भने मैले यो ब्रोकर एकाउन्टमा खोल्न सकिन्छ। मेरो सेयर भनेको आइपिओ लाई एप्लाई गर्नको लागि चाहिन्छ र अनि आइपिओ एप्लाई गर्नको लागि हामी मेरो सेयरबाट गर्छौँ। अनि त्यसपछि भनेको हामीसँग भएको सेयरको पोर्टफोलियो के कति छ भनेर, अनि त्यसै गरेर हामी सेयर बेचिसकेपछि सेयर ट्रान्सफर गर्नलाई my EDIS भन्छ। यदि अब टाइम छ तपाईँलाई अब जानिँदैन भने त्यो नि सिकाउन सकिन्छ प्र्याक्टिकली पनि है। सेयर बेचिसकेपछि त्यो सेयर बेचेपछि तपाईँले ट्रान्सफर गर्नुपर्ने हुन्छ होइन, ब्रोकर कम्पनीको नाममा। त्यो ट्रान्सफर गर्नको लागि यो इडिआइएसबाट गर्नुपर्ने हुन्छ है। हामीसँग भएको पोर्टफोलियो अथवा हामीसँग के कति सेयरहरू छन् भनेर हेर्नको लागि प्रयोग हुने रहेछ। अर्को आइपिओमा एप्लाई गर्नको लागि र बेचेको सेयर सेकेन्डरी मार्केटमा बेचेको सेयरलाई ट्रान्सफर गर्नको लागि मेरो सेयर प्रयोगमा आउँछ है। सिआरएन नम्बर भनेको चाहिँ तपाईँलाई आइपिओमा एप्लाई गर्नको लागि मात्रै चाहिन्छ है। आइपिओ अथवा तपाईँ अघि भने राइट सेयर अथवा एफपिओ यी खुलेको ठाउँमा हामीले एप्लाई गर्नको लागि सिआरएन नम्बर चाहिन्छ, जुन ब्याङ्कबाट लिनुपर्छ है। एकाउन्ट खोल्दाखेरि हामी लिन सक्छौँ। ल, अर्को रहेछ डिम्याट एकाउन्ट। डिम्याट एकाउन्ट भनेको सिडिएससीमा हाम्रो रेकर्ड हुने हो हामीसँग भएको सेयरहरू। पहिला पहिला हामीसँग सेयर किन्दाखेरि सेयरको प्रमाणपत्र हामीसँग आउँथ्यो होइन, प्रमाण फिजिकल कागजको प्रमाणपत्रै हुन्थ्यो हामीसँग, 100 किता 200 किता होइन, नेबिलको प्राइमको भनेर। अब त्यही सेयरहरू चाहिँ अहिले हामीले चाहिँ के हुन्छ भने डिम्याट एकाउन्टमा हुन्छ होइन, डिमेटेरियलाइज भन्छ, अभौतिकरण रूपमा अथवा रेकर्डमा हुन्छ। जसरी तपाईँ ब्याङ्कमा 1 लाख ब्यालेन्स छ भन्नुभयो भने तपाईँले नगद के हुन्छ तपाईँको एकाउन्टमा मात्रै देखिन्छ, नगद हामीलाई चाहिएन, क्यास हामी बोक्दैनौँ नि, ब्याङ्कमा राख्छौँ। त्यसै गरी एकाउन्टमा आउँछ। ब्याङ्कको खातामा पैसा जम्मा हुन्छ भने यो डिम्याटको एकाउन्टमा सेयरको सङ्ख्या जम्मा हुन्छ। यही यसरी बुझ्नुहोस् होइन, सेयरको सङ्ख्या जम्मा हुन्छ डिम्याट एकाउन्टमा, यही नै हो यसको काम भनेको होइन। अनि अघि पनि मैले भने अब डिम्याट एकाउन्ट यदि तपाईँ सेकेन्डरी मार्केटमै किनबेच गर्न चाहनुहुन्छ भने चाहिँ ब्रोकर कम्पनीमै खोल्नलाई सुटेबल हुन्छ है। खोल्न त हजुर यो खोल्न त तपाईँले यसलाई ब्याङ्कमा पनि खोल्न सक्नुहुन्छ, फाइनेन्समा पनि सक्नुहुन्छ, डेभलपमेन्टमा पनि सक्नुहुन्छ होइन, तर ब्याङ्कमै खोल्दाखेरि राम्रो हुन्छ है कारोबारको लागि। ल, ब्रोकर एकाउन्ट भनेको चाहिँ सेकेन्डरी मार्केटबाट सेयरहरू किनबेच गर्नको लागि आवश्यक पर्छ। अघि पनि मैले भने ब्रोकर एकाउन्ट तपाईँ म्यानुअली फोनबाट पनि किनबेच गर्न सक्ने रहेछ। अनलाइनबाट गर्ने हो भने चाहिँ हामीले ब्रोकरकोमा गएर अनलाइन फर्म भर्नुपर्छ र त्यहाँबाट टिएमएस एकाउन्ट भन्छ, टिएमएस एकाउन्टबाट हामी आफै घरमा बसेर अथवा मोबाइलबाटै सेयर किन्ने र बेच्ने काम गर्न सक्छौँ है। यो भनिसकेँ है मैले, यो स्टेप बाई स्टेप आइसक्यो। अब इन्फर्मेसन लिन सक्छौँ कम्पनीको बारेमा, जस्तै कम्पनीको प्रफिट हेर्नु पर्यो होइन, कम्पनी प्रफिटमा छ कि लसमा छ भन्ने कुरा हामीले जस्तो कुनै पनि कम्पनीले आर्थिक वर्षको अन्तिममा एउटा फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्यो होइन, स्पेसली त्यसमा ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट आउँछ। त्यो प्रफिट एन्ड लस हामी जोसुकैले हेर्न सक्छौँ। अब यो के अरे यो फाइनेन्सियल फिल्डको नभए तापनि हेर्न सक्छौँ। के अरे प्रफिट एन्ड लस एकाउन्टको लास्टमा त्यसको सकारात्मक छ, पोजिटिभ छ, नेगेटिभ छ भनेर हेर्न सकिहाल्छौँ। एभ्री थर्ड 3-3 महिनामा रिपोर्ट आउँछ, त्यसमा पनि अडिटेड रिपोर्ट एक वर्षमा आउँछ, हामी हेर्न सकिहाल्छौँ। प्रफिटमा हुनु पर्यो, डिभिडेन्ड नियमित डिभिडेन्ड दिएको छ कि छैन, तर डिभिडेन्ड नदिँदैमा नराम्रो भइहाल्छ भन्ने होइन, मेन त नाफा कमाएको छ कि छैन हेर्न सक्छौँ। र डिभिडेन्ड नियमित डिभिडेन्ड दिइरहेको कम्पनीलाई पनि हामी राम्रो मान्न सक्छौँ हेर्नको लागि। त्यसै गरी अर्निङ पर सेयर इपिएस भन्छ, इपिएस पनि त्यहीँ दिइरहेको हुन्छ अनलाइनमै, हामी सजिलोसँग हेर्न सक्छौँ, त्यो हामीले कुनै ठुलो कुरा बुझ्नु पर्दैन। अर्निङ पर सेयर हाम्रो नेट प्रफिटलाई सेयरको सङ्ख्याले भाग गर्दाखेरि आउँछ, सजिलोसँग हेर्न सक्छौँ। अर्को रहेछ नेटवर्थ। नेटवर्थ भनेको कम्पनीको त्यहीँ हेर्न सक्छौँ, त्यो पनि मजाले दिएको हुन्छ है। नेटवर्थ पर सेयरमा पनि दिएको हुन्छ, टोटलमा पनि दिएको हुन्छ। अब नेटवर्थ अथवा बुक भ्यालु भन्छ, यसमा चाहिँ तपाईँले दुई तरिकाले आउने भयो। एउटा कम्पनीको टोटल इक्विटीलाई नम्बर अफ सेयरले भाग गरेर नै आउँछ होइन। अर्को भनेको चाहिँ टोटल एसेट्सबाट लाइबिलिटिज, कम्पनीको टोटल लाइबिलिटिज के अरे टोटल यसको चाहिँ लाइबिलिटिजहरू घटाएर पनि नेटवर्थ आउन सक्छ। नेटवर्थलाई कसरी बुझ्नु पऱ्यो भने तपाईँलाई अनलाइनमै दिएको हुन्छ सबै कुरा, तर बुझ्नु पऱ्यो मिनिङ के हो भने नेटवर्थको चाहिँ यदि त्यो कम्पनी मानौँ नेटवर्थ अथवा बुक भ्यालु पर सेयर कुनै कम्पनीको 150 रुपियाँ रहेछ भन्यो भने कथम कदाचित भोलिको दिनमा त्यो कम्पनी बन्द भयो भने होइन, लिक्विडेसनमा गयो भने त्यो कम्पनीले तिर्नुपर्ने दायित्वहरू सबै तिरेर हाम्रो भागमा कति आउँछ एउटा सेयरको भनेको है। त्यो बुझ्दाखेरि चाहिँ बेसिकली बुझ्दाखेरि 150 रुपियाँ बुक भ्यालु पर सेयर अथवा नेटवर्थ पर सेयर रहेछ भने त्यो कम्पनी आजकै दिनमा बन्द गरेर सम्पूर्ण लाइबिलिटिज तिर्यो भने हाम्रो भागमा कति आउँछ भने एक किताको 150 रुपियाँ आउँछ भनेको होइन। तर त्यसको सेयरको मूल्य बजारमा चाहिँ कति हुनसक्छ, 500 नै हुनसक्छ, 1000 पनि हुनसक्छ है। पार भ्यालु फेरि 100 हुनसक्छ होइन, पार भ्यालु 100 हुनसक्छ। नेटवर्थ चाहिँ के रहेछ, सबै भुक्तानी गर्नुपर्ने दायित्व भुक्तानी गरेर हाम्रो नाममा एक किता सेयरमा हामीले पाउन सक्ने पैसा, त्यसरी बुझ्नु पर्यो होइन। मानौँ अब 1000 रुपियाँ लगानी गरिरहेछौँ, नेटवर्थ 150 छ भने सोच्नु पर्यो यही मितिमा यो कम्पनी बन्द भयो भने त 1000 लगानी गरेको ठाउँमा जम्मा 150 फिर्ता आउने रहेछ होइन। त्यो कारणले यो पनि एउटा महत्त्वपूर्ण हो है। अर्को रहेछ इन्डस्ट्री कस्तो प्रकारको इन्डस्ट्री छ, अनि अर्को त्यो इन्डस्ट्रीको चाहिँ फ्युचरको ग्रोथको सम्भाव्यता छ कि छैन। जस्तै हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरको ग्रोथको सम्भाव्यता अलिक कम छ। अहिले ब्याङ्क नपुगेको ठाउँ छैन, सबै ठाउँमा ब्याङ्क पुगिसकेको छ। ब्याङ्कको बिजनेसहरू एकदमै चरम स्थिति भनौँ न, फर्स्ट आउनु जति फर्स्ट आइसकेको छ। त्यही अनुपातमा हामीले अरू हेऱ्यौँ भने अरू सेक्टर जस्तो इन्सुरेन्स हेऱ्यौँ भने इन्सुरेन्सको ग्रोथ गर्ने सम्भावना छ, हाइड्रोको अझै ग्रोथ गर्न सक्ने सम्भावना छ। यसरी हामीले एनालाइसिस गर्न सक्छौँ। त्यसले वृद्धि गर्न सक्ने, व्यवसाय एक्सपान्सन गर्न सक्ने सम्भाव्यता भएको कम्पनीहरूको सेयरको मूल्य जहिले पनि बढ्छ अथवा बढी हुन्छ, यसरी बुझ्नु पऱ्यो है। र लोन पनि धेरै 50% भन्दा बढी लोन छ भनेदेखि त्यसलाई पनि फेरि रिस्कमा राखिन्छ है। लोन पनि हेर्न सक्छौँ, ठिकै दिन्छ, त्यो मजाले दिन्छ। ल यही नै होला है अब तपाईँलाई दिनुपर्ने।
र कार्यक्रमको सबैभन्दा राम्रो पक्ष भनेको उद्घोषकले राम्रोसँग कार्यक्रम सञ्चालन गर्न सक्यो भने त्यो कार्यक्रम यसै राम्रो हुन्छ। संसारमा मैले धेरै कार्यक्रमको प्याटर्नहरू हेरेको छु। उद्घोषक राम्रो भयो भने कार्यक्रम टिपिकल पनि हुन्छ, राम्रो पनि हुन्छ र सन्देशमूलक पनि हुन्छ र उपलब्धि पनि हुन्छ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उद्घोषक राम्रो हुनुहुन्छ। अब आज म यस्तै एउटा कार्यक्रममा आइपुगेको छु। उत्सव विश्वकर्मा भाइ मसँग काम गरेको, उत्साहित भाइ, केही गर्न चाहने भाइ, एकदम पछिल्लो समय नेपाली पत्रकारितामा उदयमान पत्रकारको रूपमा आउनुभएको र राम्रोसँग प्रश्न सोध्न नडराउने, निर्धक्कका साथ प्रश्न सोध्ने उहाँको जुन पत्रकारितामा पछिल्लो कला छ त्यसको म खुलेर तारिफ गर्न चाहन्छु। अब यहाँ धेरै व्यक्तित्वले बोलिसक्नु भएको छ सेयरको बारेमा, सेयर मार्केटको बारेमा। सेयर मार्केटको बारेमा म केही समयपछि आउनेछु, तर यो कार्यक्रमको उपयोगिता, यो कार्यक्रमको उपलब्धि, यो कार्यक्रमले दिन खोजेको सन्देश, हामी कार्यक्रम सुरु गर्छौँ। उत्सवजीले त भन्नुभयो आजको कार्यक्रमको सभापति उहाँ हुनुहुन्छ, उहाँले सेयर मार्केटको कुरा गर्नुभएको छ, नयाँ पुस्ताको कुरा गर्नुभएको छ, नयाँ सोच र चिन्तनको कुरा गर्नुभएको छ। उहाँ एउटा मिडिया हाउस चलाउनुहुन्छ, त्यो मिडियाको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। तर यहाँ उपस्थित वक्ताहरूको कुरा सुन्दाखेरि खास गरी हाम्रो बस्नेतजीको कुरा सुनिसकेपछि मलाई के लाग्यो भने सेयर मार्केट जटिल पनि छ, सेयर मार्केटमा सम्भावना पनि छ, जटिल पनि छ। हाम्रो जस्तो मुलुकमा धेरै चुनौती पनि छ सेयर मार्केटमा। मान्छेले लगानी गरिसकेपछि सेयर मार्केट सुरक्षित छ, मलाई पैसा आउँछ, अब यति पैसा लगानी गरौँ, घरमा भएको गरगहना राखौँ, सम्पत्तिहरू बेचौँ, तर सेयरमा लगानी गरौँ भन्ने मान्छेहरू पनि छन् पछिल्लो समय। तुरन्त आउँछ पैसा, किन डराउनु, लगानी गरौँ न। 1 करोड लगानी गऱ्यो भने 10 करोड रुपियाँ आउँछ। त्यस्तो अवसर नगुमाउँ भन्ने मान्छेहरू पनि छन्। 10 लाख रुपियाँ लगानी गऱ्यो भने 20 लाख रुपियाँ बनाउन सकिन्छ, किन लगानी नगर्ने? आज 1 लाख रुपियाँ लगानी गरौँ, भरे 5 लाख पो आइहाल्छ कि भन्नेहरू युवाहरू पनि पछिल्लो समय सेयर मार्केटमा आकर्षित भएका छन्। तर हाम्रो देशको सेयर मार्केटको विगत, वर्तमान र भविष्य हेर्ने हो भने म त्यति सन्तुष्ट छैन। आरोप आयो र सेयर मार्केटमा पनि सङ्कटहरू आएको छ नेपालमा, त्यो कुरा मैले भन्नै पर्छ। हाम्रो देशमा नयाँ सरकार बनिसकेपछि, दुई तिहाई मतको सरकार बनिसकेपछि बालेन शाहको नेतृत्वको सरकार युवाहरूको चाहना, भावना र सङ्कल्प, सोच, चिन्तन अब देशमा परिवर्तन भयो, विकास हुन्छ, आर्थिक उन्नति हुन्छ, आर्थिक सूचाङ्कहरूको अङ्कहरू बढ्न थाल्छ, देशमा विकासको लहर आउँछ, धेरैले भनेका थिए।
चेन्ज भइसकेपछि त सेयर मार्केट त ओह्रालो लाग्छ कि उकालो लाग्छ? हाम्रो नेपालको ट्रेन हेर्ने हो भने नयाँ अर्थमन्त्री आयो, यो त काबिल मान्छे आयो, दिग्गज मान्छे आयो, अर्थतन्त्र बुझेको, जानेको, अध्ययन गरेको, इन्टरनेसनली रिकमेन्डेसन प्राप्त गरेको व्यक्ति, वर्ल्ड ब्याङ्कमा काम गरेको, विश्व घुमेको, अमेरिकाको अर्थतन्त्रसँग निकट भएर काम गरेको, नाडी छामेको। अब त देशको अर्थतन्त्र सुधार हुन्छ, लगानी आउँछ, सेयर मार्केट एकदम चलायमान हुन्छ, चमत्कार गर्छ भन्ने व्यापक रूपमा बहस भयो। डाक्टर स्वर्णिम राईले अर्थमन्त्री भइसकेपछि धेरैले भने, जस्तो आज नयाँ पुस्ता नयाँ सोच सेयर बजारमा लगानीको कुरा हामीले गरिरहँदाखेरि नयाँ पुस्ता त आयो सेयर मार्केटमा, अब कसैले पनि रोक्न सक्दैन। युवाहरू त सेयर मार्केटमा किरा भयो अहिले त, एकदम जानकार, सेयरको किरा क्या अध्यक्ष। युवा पुस्तामा त सेयर मार्केटमा अहिले दबदबा छ, पहुँच छ, प्रभाव छ सेयर मार्केट। तर साँच्चीकै अहिलेको सेयर मार्केट ठिक ढङ्गले चलिराखेको छ त? नेपालको सेयर मार्केटको अवस्था के आज हामी सन्तुष्ट हुने अवस्थामा छ त? सेयर मार्केटलाई चलायमान बनाइराख्न, सेयर मार्केटलाई उकालो यात्रामा अगाडि बढाइरहन, ओह्रालो यात्रा होइन, सेयर मार्केट अगाडि बढेपछि बढ्यो बढ्यो, त्यो अवस्थामा स्थिर राख्न के गर्नुपर्छ त? नयाँ पुस्तामा क्षमता छ, अध्ययनशीलता छ, टेक्नोलोजी जानेको छ, पढेको छ, बुझेको छ, काम गर्न सक्छ, क्षमता छ, एक्टिभ छ, माइन्ड खेलाउन सक्छ, दिमागलाई खेलाउन सक्छ, सेयर मार्केटसँग जोड्न सक्छ। त्यो किसिमको सामर्थ्यता पनि छ, पहुँच पनि छ, सम्बन्ध कनेक्सन पर्फर्मेन्स पनि छ। तर नयाँ सोच अहिलेको पुस्तामा कति छ हामी बहस गरौँ त ल। हामी एकदम यो हलमा धेरै युवाहरू हुनुहुन्छ, धेरै युवाहरू सेयर मार्केटमा लगानी गरेर, जस्तो आज उत्सवजी पनि सेयर मार्केटमै लगानी गर्न चाहनुहुन्छ। अब उहाँले मिडिया हाउस त खोल्नुभयो, प्राइभेट लिमिटेड त बनाउनु भयो, सेयर मार्केटमा जाने उहाँको पनि चाहना होला, तर आइपिओमा जान चाहनुहुन्छ तपाईँ पनि, त्यो कति सम्भव छ, त्यो कति चुनौतीपूर्ण छ, त्यो कति लाभदायी छ। हाम्रो अबको बहस भनेको प्रमुख अतिथि यहाँ हुनुहुन्छ, अतिथि हुनुहुन्छ, म छु, सबै वक्ताहरूले भन्नुपर्ने कुरा साँच्चीकै आजको दिनमा चारवटा कुरा भनेर म बिदा हुन्छु। सेयर मार्केटको म जानकार पनि होइन, सेयर मार्केटमा मैले भिजेको र सेयर मार्केटमा निकट भएर काम गरेको व्यक्ति पनि होइन है। फेरि म मेरो रिपोर्टिङ, मेरो पत्रकारिता, मेरो व्यवसायिकता भनेको यो देशको हरेक परिवर्तनमा मैले मिसन पत्रकारिता गरेँ। 46 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा प्रजातन्त्रको लागि सडकमा आएको पुस्ता, 14 वर्षको उमेरमा म जेल परेँ प्रजातन्त्रको लागि। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालासँग मेरो भेट भयो 16 वर्ष 14 वर्षको उमेरमा। त्यतिखेर गणेशमान सिंहको घरमा 2046 साल माघ 5, 6 र 7 गते बैठक भएको थियो। त्यो बैठकको रिपोर्टिङ गरेर मैले पत्रकारिता सुरु गरेँ प्रजातन्त्रको लागि। म मनमोहन अधिकारीको काखमा हुर्केको पुस्ता, एउटा फोटोमा हिजो हेरिरहेको थिएँ, मनमोहन अधिकारीले मलाई सानै उमेरमा काखमा राखेको फोटो रहेछ। मदन भण्डारीसँग निकट भएर आन्दोलनमा सहभागी भएको पुस्तामा, गिरिजाप्रसाद कोइरालासँग 17 वर्ष किचन क्याबिनेटमा बसेर काम गरेको पुस्तामा, कृष्णप्रसाद भट्टराईले रिपोर्टर्स क्लबको उद्घाटन गर्नुभयो, पहिलो वक्ता कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। मेरो पत्रकारिताको पहिलो अन्तर्वार्ता मैले लिएको पनि कृष्णप्रसाद भट्टराई, 14 वर्षको उमेरमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। गणेशमान सिंहको अन्तिम अन्तर्वार्ता मैले लिएँ, जुन अन्तर्वार्ता अहिले पनि मेरो मन र मस्तिष्कमा आइराखेको छ। उहाँले भन्नुभएको थियो नेपालमा राजनेता जन्मेकै छैन। मैले धेरै मान्छेहरूसँग निकट भएर काम गरेँ। म एउटा इमान्दार नेताको रूपमा सुशील कोइराला लिन चाहन्छु। उहाँसँग एकपटक मेरो गजबको संवाद भयो। उहाँ एकदम सरल मान्छे, एउटै कोठामा सुत्नुहुन्थ्यो, त्यही कोठामा खानुहुन्थ्यो, चप्पल लगाएर हिँड्नुहुन्थ्यो, ट्याक्सीमा हिँड्नुहुन्थ्यो। अहिलेका नेताहरू जस्तो ताम झाम तडक भडक होइन, सिम्प्लिसिटी भएर हिँड्नुहुन्थ्यो। अहिले हामी जुन किसिमको बहस गरिरहेको छौँ नि, 21औँ शताब्दीमा नयाँ सरकार आएको छ, नयाँ युवाहरू पावरमा छन्, शक्तिमा छन्, तर तडक भडकको लाइफ, तडक भडकको जिन्दगी बिताउने नेता भन्दा म सरल जीवनसँग घुलमिल गर्ने, सिम्प्लिसिटीमा रमाउने नेता मन पराउँछु। हाम्रो देशमा त अहिले नेतालाई भेट्न पनि गाह्रो छ त्यहाँ, किन भन्दाखेरि नेताहरूको सोचै परिवर्तन। आज हामीले कुरा नयाँ पुस्ता नयाँ सोच भनेका छौँ नि, पहिला हामीले आफ्नो ग्राउन्ड बुझ्नु पर्यो, हामी कुन ग्राउन्डमा छौँ, हाम्रो देशको धरातल यथार्थ बुझ्नु पर्यो, हामी कुन अवस्थामा छौँ, देश आज कहाँ छ। म राजनीति भाषण त गर्दिनँ, तर मेरो अनुभव 46 सालमा 14 वर्षको उमेरमा सहभागी भएर पत्रकारिता गरेर प्रजातन्त्रको लागि जेल परेर आएको मान्छे म। के को लागि भन्दा मिसन पत्रकारिता, प्रजातन्त्र चाहिन्छ, बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, अभिव्यक्ति स्वतन्त्रताको लागि कोहीसँग पनि कहिले पनि सम्झौता गरिएन, फेरि पनि गर्दिनँ, ढुक्क हुनुहोस्, एक्लै भए पनि लड्छु। अभिव्यक्ति स्वतन्त्रताको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गर्दिनँ। देशमा लोकतन्त्र, विधिको शासन र कानुनी राज्यको पक्षमा लडिरहन्छु। मलाई लोकतन्त्र चाहिएको छ, कानुनी राज्य चाहिएको छ, विकास र समृद्धि चाहिएको छ, जनता खुसी भएको म हेर्न चाहन्छु। त्यो लोकतन्त्रमै, प्रजातन्त्रमै, खुला समाजमै, खुला अर्थतन्त्रमै शेयर बजारको सम्भावना छ, भविष्य छ। देश त्यसै बन्दैन, सिङ्गापुर त्यसै बनेको होइन, चीनको इकोनोमीले त्यसै आज विश्वमा चमत्कार गरेको होइन, आर्थिक रूपमा चीन त्यसै सबल र सक्षम भएको होइन। पछिल्लो समय भारतको आर्थिक उन्नति र प्रगति त्यसै अगाडि बढेको होइन। 12 वर्ष मोदीले त्यहाँको नेतृत्व गर्दाखेरि आर्थिक अर्थतन्त्रमा सम्पन्नतामा कायापल्ट भयो नि त, विकासमा भारत पनि प्रगति गरिरहेछ, तर हामीले प्रगति गर्न सकेका छैनौँ। भारत र चीनले त्यति प्रगति गरिसक्यो विकासमा, हामी किन आज पनि कमजोर छौँ? गरिबीको रेखामुनि कति प्रतिशत जनता छ? कतिपय जनताले पढ्न पाएको छैन, कति प्रतिशत जनताले उपचार पाएको छैन। उपचार नपाएर अझै पनि मान्छेहरू मृत्युवरण गर्न परेको छ। हामी कुन अवस्थामा छौँ? कुन अवस्थामा छौँ? मेरो अबको बहस यो देशलाई रूपान्तरित गर्ने हो, देश बनाउने नै हो। मैले बालेन शाहको नेतृत्व सरकारलाई पनि भनेको छु, साथ पनि दिएको छु। देशमा जबसम्म लगानीको वातावरण बन्दैन देशमा विकास हुँदैन, कुनै पनि हालतमा हुँदैन। लगानीको वातावरण बनाउन नेता दूरदर्शी हुनुपर्छ, नेताले सम्झौता गर्नुपर्छ देश र जनताको पक्षमा। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, मैले धेरै आशा विश्वास र भरोसा गरेको मान्छे हो बालेन शाह।
तर 100 दिनमा मैले तपाईँको विकासको मार्गचित्र राम्रोसँग अगाडि बढेको देखिनँ प्रधानमन्त्रीज्यू। युवाहरूलाई रोजगारी दिनुपर्छ यो देशमा। हामीले भनेका छौँ नि, नयाँ पुस्ता नयाँ सोच, शेयर बजारमा लगानी। तर लगानीको लागि सरकारले बाटोमा बनाइदिएको छ, सहुलियतमा ऋण दिनु पर्दैन, युवाहरूलाई रोजगारीको सिर्जना गर्नु पर्दैन। शेयर बजारमा लगानीको वातावरण बनाउन त उद्योगपति व्यापारीलाई थुनेर समातेर समस्याको समाधान हुँदैन प्रधानमन्त्री। कोही भ्रष्ट छन् भने समात्नुहोस्, बाटा गर्नु ऋषि धमला सबभन्दा पहिला तपाईँको साथमा आउँछ। कसैले कर तिरेको छैन, ट्याक्स तिरेको छैन, देशलाई ठगेको छ भने कानुनी प्रक्रिया पुर्याएर त्यसलाई बोलाएर कर तिर्न लाउनुहोस् प्रधानमन्त्री। ऋषि धमला तपाईँलाई साथ दिन तयार छ, लाउनुहोस्। कर नतिर्नेलाई, राष्ट्रलाई ठग्नेलाई, जनतालाई ठग्नेलाई कारवाही गर्नुहोस्, तर विधि प्रक्रिया पुर्याएर गर्नुहोस्, बोलाउनुहोस्। कुनै उद्योगपति व्यापारीले कर तिरेको छैन भने बोलाउनुहोस्, सिंहदरबारमा प्रधानमन्त्री तपाईँको टिम छ, कर तिर भनेर निर्देशन दिनुहोस्। कसैलाई गएर समातेर जेलमा हालेर मात्रै देशको अर्थतन्त्र सबल र सक्षम हुँदैन। नेता भनेको धेरै कुराले खारिएको, बुझेको, अध्ययन गरेको हुनुपर्छ। पढेर मात्रै पनि हुँदैन, भोगेको पनि हुनुपर्छ, देशको परिस्थिति बुझेको पनि हुनुपर्छ, देशको माटो सुहाउँदो निर्णय गर्न सक्ने क्षमता पनि चाहिन्छ। मैले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई के भन्छु भन्दाखेरि, तपाईँले पढ्नु भएको छ, विश्व बुझ्नु भएको छ, तर त्यो हुम्लाको जनताले फलाएको, त्यो हुम्लाको जनताले छ नि स्याउ फलाउँछ नि, त्यसलाई हामीले बजार दिन सकेका छौँ कि छैनौँ? जुम्लाको स्याउ काठमाडौँमा बिहान बिहानै हाम्रो छ नि, यो टेबलमा खाना पाउँछ कि पाउँदैनौँ? कर्णालीको स्याउ प्रत्येक नेपालीको घरमा पुग्नु पर्छ, पुर्याउन अर्ग्यानिक कुरा। त्यसैले उत्पादनमा जोड दिनु पर्यो क्या। मेरो भनाइ, कृषि प्रधान देशको हामी नागरिक उत्पादनमा जोडै दिँदैनौँ। खाद्यान्नमा हामी भारतको निर्भर छौँ, तरकारीमा फलफुलमा भारतको निर्भर छ, खोइ आत्मनिर्भरता? एउटा नयाँ सोच बनाऊ है, अब देश बनाउने हो भने। म 5 वर्षसम्म प्रधानमन्त्री बालेन शाहले काम गर्नु पाउनुपर्छ भन्ने पक्षमा उभिएको छु। ढुक्क भएर उहाँले काम गर्नुपर्छ, तर साझा नेता बन्नुपर्छ प्रधानमन्त्री, देशको नेता हो। 3 करोड नेपाली जनताले मेरो प्रधानमन्त्री हो बालेन शाह भन्न पाउनुपर्छ। उहाँले जनताको लागि काम गर्ने हो, पार्टीको लागि व्यक्तिको लागि काम गर्ने होइन। प्रधानमन्त्रीले देशको लागि काम गर्ने हो। विगतमा पुराना दलका ठुला नेताले देशको लागि काम गरेको भए अवस्था आउँथ्यो, उनीहरूले लुटे, भ्रष्टाचार गरे। वर्तमान सरकारले भ्रष्टाचारलाई कारवाही गर्ने हो, भ्रष्टाचार गर्ने होइन, देश बनाउने हो, कर नतिर्नेलाई तिहारमा लाउने हो। तर कुनै पनि ब्याङ्कको सिओलाई समातेर जेलमा लगेर कोचेर समस्याको समाधान हुँदैन, उसलाई कन्भिन्स गर्ने हो। देश र जनताको चाहना अनुसार काम गर। नेता भनेको फराकिलो हृदय हुनुपर्छ, ऊ पूर्वाग्रही हुनु हुँदैन, उनले कसैलाई पनि निषेध गर्न मिल्दैन। साझा सोच, साझा चिन्तन, साझा दृष्टिकोण, एकदम डाइनामिक, भिजनरी, अनेस्ट र इमान्दारिता साथ काम गर्नुपर्छ। त्यसैले म आजको कार्यक्रममा जुन एजेन्डा राख्नु भएको छ, विद्युत हाम्रो देशमा साँच्चीकै भन्ने हो भने अब धेरै कुराहरू छ, म त्यतिर जान चाहन्न। जस्तो सेयर मार्केटमा देश अगाडि बढिसकेको छ, त्यसको विकल्पै छैन।
र शेयर मार्केटलाई हामीले अगाडि बढाउनको लागि उद्योगपति व्यापारीहरूलाई आश्वस्त चाहिँ पार्नुपर्छ। लगानीको लागि तपाईँले तयार हुनुहोस्, नेपाल सुरक्षित छ, कुनै समस्या छैन, तपाईँको लगानी डुब्दैन भनेर राज्यले भन्न सक्नुपर्छ। सरकारको दायित्व जिम्मेवारी हो त, सरकारको दायित्वै हो। 35 वर्षमा पुरानो ठुला नेताले काम गरिदिएको भए आज यो देश सिङ्गापुरको अवस्थामा पुगिसक्थ्यो। विकास र प्रगति र उन्नतिमा तीव्र गति नेपालमा विकास भइसक्थ्यो, तीव्र गतिमा। तर नयाँ सरकारलाई, वर्तमान सरकारलाई गल्ती गर्ने छुट छैन। यो सरकारले गल्ती गर्न पाउँदैन। जनताको म्यान्डेट छ, दुईटै मतको सरकार हो, दुईटै। यो कमजोर सरकार होइन, अपार जनमत प्राप्त सरकार हो। यो सरकारले काम गर्न खुट्टा कमाउनु हुँदैन, तर देश र जनताको हितमा काम गर्नुपर्छ, देशमा विकास गर्नुपर्छ, शेयर मार्केटलाई सुरक्षित गर्नुपर्छ। शेयर मार्केटको सम्भावना छ, भविष्य छ, लगानी गर्नुहोस्, लगानी डुब्दैन भनेर सरकारले भन्न सक्नुपर्छ। शेयर मार्केट अबको पुस्ता, नयाँ पुस्ता जसले 12 पास गरिसक्यो, ऊ पैसा आफै कमाउन चाहन्छ। कलेज जाँदाखेरि आफै ऊ काम गरेर पैसा कमाएर आफ्ना साथीभाइलाई ऊ कफी खुवाउन चाहन्छ, आफूले कमाएको पैसाबाट साथीभाइलाई ऊ डिनर लन्च खुवाउन चाहन्छ। त्यो भनेको सेयरमा लगानी नै हो। ऊ कलेज पढिरहेछ तर सेयरमा उसको लगानी भइरहेछ। किन भन्दाखेरि ऊ सेयर मार्केटबाट ऊ सन्तुष्ट छ, खुसी छ, उसलाई आत्मविश्वास छ, डुब्दैन, म डुब्दिनँ, म कमाउँछु, सुरक्षित छ सेयर मार्केट भन्ने सन्देश हामीले दिनुपर्छ। अब कोही हाम्रो सोच भनेको नयाँ सोच, नयाँ चिन्तन, एकदम सकारात्मक सोच, युवाहरूलाई सेयर मार्केटमै आश्वस्त पार्ने हो, सेयर मार्केटमै लगानीको वातावरण बनाउने हो। घरमा आमा बुवासँग मागेको पैसा सेयरमा लगेर लगानी गर्ने वातावरण हामीले बनाउनुपर्छ। जसरी स्कुल कलेज जाँदाखेरि साथीहरूले पैसा माग्छ नि, त्यो पैसा जोगाएर बचाएर सेयरमा लगानी गर्न चाहन्छ नि युवा। युवाहरू अब काम गरेर पनि सेयरमा लगानी गर्न चाहन्छ। युवाहरू सेयरमा लगानी गरेपछि पछि घर बनाउन चाहन्छन्, राम्रो गाडी चढ्न चाहन्छ। किन भन्दाखेरि आफूले कमाएको पैसाबाट उनीहरू आफै सम्पन्न बन्न चाहन्छ। अब अरूको छ नि सहयोग र समर्थन भन्दा पनि आफै काम गरेर मिहिनेत गरेर आफूले कमाएको पैसालाई सुरक्षित रूपमा सेयरमा लगानी गर्न चाहन्छ। त्यो वातावरण राज्यले बनाउनुपर्छ, राज्यको दायित्व र जिम्मेवारी हो। त्यसैले म वर्तमान सरकारलाई सेयर मार्केटलाई सुरक्षित राख्न, सेयर मार्केटमा प्रश्नहरू उठेको छ, अर्थमन्त्रीले पनि अब छलफल गर्नुपर्छ, सेयर मार्केटमा लगानीको वातावरण बनाउनुपर्छ र सेयर मार्केटलाई सुरक्षित राख्नको लागि उद्योगपति व्यापारीसँग सहकार्य गर्नुपर्छ, लगानीकर्तासँग सहकार्य गर्नुपर्छ। उनीहरूका कमी कमजोरी छन् भने टेबलमा राखेर वार्ता गरेर समस्या समाधान गर्नुपर्छ। कसैलाई थुनेर समातेर गिरफ्तार गरेर सेयर मार्केट सुरक्षित हुँदैन। गलत काम गर्नेलाई कानुनी कारवाही छ, गर्ने प्रक्रिया छ, विधि छ लोकतन्त्रमा। म अथवा मैले कसैलाई मन परेन भने समाचार लेख्न त मलाई मन लागेको होला नि, तर मैले लेख्न पाउँछु। मान्छे पूर्वाग्रही हुनु हुँदैन। देश चलाउने मान्छेले त पूर्वाग्रहीको 1% पनि सोच राख्नु हुँदैन। देश चलाउने मान्छेको त सबै 3 करोड नेपाली जनताकै साझा नेता बन्नुपर्छ, उनीहरूको भावना अनुसार काम गर्न सक्नुपर्छ। गलत कामहरूलाई कारवाही गर्ने हो, प्रक्रिया पुर्याएर गर्ने हो। जाँदा जाँदै म भन्छु, हाम्रो देशको विकासको बाधक भनेको भ्रष्टाचार हो। आज पनि सेयर मार्केटमा पनि गलत काम गर्ने मान्छे छन्, उनीहरूलाई पनि कारवाही गरौँ, तर प्रक्रिया पुर्याएर गरौँ। तर भ्रष्टाचारीलाई कारवाही नगरेसम्म नेपालले प्रगति पनि गर्दैन, उन्नति पनि गर्दैन, नेपालमा विकास पनि असम्भव न। क्रान्ति गर्नु पर्यो, आर्थिक क्रान्ति। अब देशमा नेताले कमाएको अकुत सम्पत्ति छ त्यसलाई राष्ट्रियकरण गरौँ, तर देश बनाउने नेताले देश बनाउने नेताले। नेपालमा आज बीपी कोइरालादेखि बालेन शाहसम्म आइपुग्दाखेरि धेरै अवसर नेताले प्राप्त गरेका छन्। आफ्नै कारणले सरकार ढलेको छ, आफ्नै कारणले। बालेन शाहको नेतृत्व सरकार यो जनताको जनसमर्थनबाट बनेको सरकार, यसले 5 वर्ष काम गर्न पायो भने, मेरो चाहना छ 5 वर्ष काम गर्न पाउनुपर्छ। अर्थतन्त्रमा आर्थिक समृद्धि र विकासमा कायापलट गर्न सकिन्छ, देश बनाउन सकिन्छ, तर त्यसको लागि सबै दलको बिचमा सहकार्य, सहमति र एकता हुनुपर्छ। विकासमा राष्ट्रिय सहमति कायम गर्नु मेरो पछिल्लो भनाइ छ। राष्ट्रिय एकता, राष्ट्रिय सहमति, मेलमिलापको नीति लिएर सबै पक्ष एकै ठाउँमा बसेर देशको विकासको लागि राष्ट्रिय सहमति कायम गरौँ। पोलिटिकल एजेन्डामा अहिले बहस नगरौँ, आर्थिक समृद्धि र विकासमा बहस गरौँ। अहिले संविधान संशोधन पनि एजेन्डा होइन भन्छु म त। देश बनाउने, विकास गर्ने, 5 वर्ष देशलाई अगाडि बढाउने, जनतालाई खुसी राख्ने हो, जनतालाई सम्पन्न बनाउने हो। जनता सम्पन्न भयो भने सबै कुराको समस्या समाधान हुन्छ। पहिला जनता सम्पन्न हुनु पर्यो, देशमा विकास हुनु पर्यो। त्यसैले म उत्सवजीलाई, तपाईँहरूको टिमलाई, उपस्थित सम्पूर्ण युवा साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
अध्यक्षज्यू, कार्यक्रम सञ्चालकज्यूले असाध्यै छोटो समयलाई पनि मिठो ढङ्गले आफ्नो प्रस्तुति दिनुभएकोले उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथिज्यू गइसक्नु भएको छ र हाम्रो सेयरको विषयमा हाम्रो बस्नेत सरले छोटो भए पनि असाध्यै सान्दर्भिक र एकदमै आधारभूत रूपमा चाहिँ हामीले बेसिक रूपमा जान्नै पर्ने कुराहरूलाई उहाँले एकदमै सरल ढङ्गले प्रस्तुति गर्नुभएको छ।
त्यही भने तपाईँले
म यो उहाँको प्रस्तुतिप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु र यो कार्यक्रमको आयोजना गर्ने मिडिया मिरर आयोजक र सनी सेक्युरिटिजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
सरको नाम लिएर अशोक सर प्रदीप सर, अशोक सर त्यही भने सागर
यो आजको दिनमा युवाहरूलाई के गर्ने, कसो गर्ने, कता जाने, होइन, कसले जिम्मा लिने युवाहरूको भन्ने सन्दर्भमा एउटा खालको समस्या पैदा भइरहेको अवस्थामा यो खाले वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नु चाहिँ एकदमै सराहनीय काम हो। यो चाहिँ अहिले कसैले पनि चासो लिइरहेको छैन। देशको जिम्मा कसले लिने, देश कसले चलाउने भन्ने खालको विभिन्न खालको भ्रमहरू आइरहेको छ र युवाहरू फ्रस्ट्रेसन भएर चाहिँ तपाईँको विदेशिनु पर्ने बाध्यता भइरहेको छ।
टेनिस होइन होइन ए
यो बेलामा त्यत्तिकै यो भदौको जेनजी मुभमेन्ट भएको थिएन।
अझ
एउटै व्यक्तिहरू कम्मर कसेर प्रतिस्पर्धात्मक रूपमा को मान्छे चाहिँ चौथो पटक, को मान्छे पाँचौँ पटक, को मान्छे छैटौँ पटक चाहिँ राज्य सञ्चालनको चाहिँ नेतृत्वमा बस्ने भन्ने खालको चाहिँ रस्साकसी भइरहँदाखेरि तपाईँको चाहिँ त्यो जेनजी विद्रोह थियो, युवाको विद्रोह थियो, त्यो फ्रस्ट्रेसनको विद्रोह थियो, त्यो बेरोजगारीको बाट चाहिँ प्रताडित युवाहरूको विद्रोह थियो कि त्यो सचेत युवाहरूको विद्रोह थियो।
त्यो मोबाइल
त्यो हुनाले अहिलेको बजार, वित्तीय बजारको जुन खालको चाहिँ त्यो हामीले साक्षरताको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नु पर्थ्यो, त्यो हामीमा धेरै खालको चाहिँ कमजोरी भइरहेको थियो। र अहिलेको नयाँ सरकारले, जब नयाँ सरकार आयो, उसले चाहिँ उसको आफ्नो मुख्य बुदामा, 5 बुदामा नि भनेको छ कि हाम्रो चाहिँ मुख्य बुदा, राष्ट्रपालले के भनेको छ, हामीले के भनेको छौँ भने हाम्रो चाहिँ मुख्य काम भनेको मध्यम वर्गको विकास हो भन्ने, होइन। हिजोको मार्क्सवादले, कम्युनिस्टहरूले, वामपन्थी आन्दोलनले हामीलाई समाजमा दुईवटा वर्ग भनेर सिकाएको थियो, होइन, एउटा हुने खाने वर्ग र एउटा हुँदा खाने वर्ग भनेर सिकाएको थियो। तर बिचमा पछिल्लो समय चाहिँ त्यो चाहिँ मध्यम वर्ग, एउटा त्यसमा थप एउटा चाहिँ मध्यम वर्ग, बिचको वर्ग आयो र त्यो बिचको वर्ग आउँदै गर्दाखेरि के भयो त, त्यसको चाहिँ मध्यम वर्गको विकास गर्ने आधार चाहिँ के हो त भन्दा एउटा चाहिँ तपाईँको सेयर मार्केट हो, एउटा वैदेशिक रोजगारी हो, जो निम्न चाहिँ एकदमै निम्न मध्यम वर्गको मान्छे चाहिँ आजको दिनमा मध्यम वर्गमा रूपान्तरण हुने भनेको एउटा वैदेशिक रोजगारीले, खाडीले त्यो खालको भूमिका निर्वाह गरिरहेछ भने आजको दिनमा अर्को एउटा चाहिँ आधारभूत कुरा भनेको चाहिँ सेयर मार्केटै हो। वित्तीय साक्षरताको मार्फत नै त्यो कुरा चाहिँ हामीले गर्न सकिन्छ। किन भन्दाखेरि तपाईँको चाहिँ आजको दिनमा घर जग्गाको कारोबार एकदमै चाहिँ सामान्य मान्छेको लागि असम्भव जस्तै भयो। हिजो कुनै समयमा काठमाडौँमा तपाईँको 2-4 लाखमा सामान्य घडेरी किनेर मान्छेले चाहिँ आफ्नो वर्ग परिवर्तन गर्न सक्थ्यो भने, मध्यम वर्गमा रूपान्तरण हुन सक्थ्यो भने आजको दिनमा त्यो सम्भावना छैन।
होइन
घर जग्गा हाम्रो लागि त्यो ठुलो एकदमै आकाशको फल जस्तो भइसकेको छ काठमाडौँमा घर जग्गा जोड्ने कुरा। तर यदि वित्तीय साक्षरता ठिक ढङ्गले भयो भने सेयर मार्केटले पनि आम मान्छेले चाहिँ आफ्नो चाहिँ जीवनलाई रूपान्तरण गर्न सक्छ भन्ने कुरा चाहिँ प्रुफ भएको छ।
हुन्छ, अहिले
यो चाहिँ स्वाभाविक रूपमा ठुलो लगानी पनि चाहिँदैन र त्यस्तो साह्रो ठुलो जोखिम पनि होइन। तर यसमा आवश्यक पर्ने वित्तीय साक्षरता हुनु पर्यो, सामान्य नलेज ज्ञान हुनु पर्यो र त्यसको लागि युवाले कम्तीमा दिनको 1-2 घन्टा चाहिँ जति पनि यो सेक्युरिटिजहरू चाहिँ हुनुहुन्छ, कम्पनीहरू हुनुहुन्छ जसले चाहिँ यो सम्बन्धी सेयर सम्बन्धी कारोबार गर्नको लागि अनुमति लिएर, राज्यबाट अनुमति लिएर बस्नुभएको छ, उहाँहरूसँग दिनको 1 घन्टा चाहिँ आफूले चाहिँ जाने, अन्तर्क्रिया गर्ने, उहाँहरूको कुराहरू सुन्ने, अपडेट हुने, त्यसो गर्दा मात्रै पनि धेरै कुराहरू नलेज प्राप्त गर्न सकिन्छ। र यसबाट चाहिँ तपाईँको हामीले चाहिँ के भन्छ प्यासिभ इन्कम गर्ने अथवा चाहिँ आफू दैनिक रूपमा चाहिँ तपाईँको 8 घन्टा 10 घन्टा नखटिकन पनि आफ्नो चाहिँ जीवन सामान्य रूपमा चाहिँ धान्न सकिन्छ। र त्यति मात्रै होइन, अझ तपाईँले धेरै राम्रोसँग चाहिँ यसमा मेहनत गर्नुभयो, यसलाई ठिक ढङ्गले बुझ्नुभयो र तपाईँलाई समयले साथ दियो, तपाईँ राम्रो टिमको चाहिँ एनालाइसिस गर्नुभयो भने तपाईँले आफ्नो चाहिँ जीवनस्तर वात्तै बढाउन पनि सक्नुहुन्छ र त्यसमा बढेका धेरै उदाहरणहरू पनि हामीसँग छन्। तर यो सबै कुराको लागि चाहिँ अघि सरले भन्नुभएको थियो, फेरि एउटा फ्याक्टर चाहिँ के हो त भन्दा पोलिटिक्स पनि हो है। यदि सबै विभिन्न खाले क्राइसिसहरू एनालाइसिस गर्दै गर्दा सरले भन्नुभएको थियो पोलिटिक्स पनि एउटा मेजर फ्याक्टर हो भन्नुहुन्छ होइन। पोलिटिकल चाहिँ विभिन्न खालका चाहिँ परिवर्तनहरू हुने क्रममा चाहिँ यसको चाहिँ उतार चढावहरू चाहिँ भइरहने कुरा हुन्छ, मार्केटलाई चाहिँ यसले एकदमै असर गरिरहेको हुन्छ। त्यो हुनाले युवाहरूले सँगसँगै वित्तीय साक्षरता सँगसँगै राजनीतिक साक्षरता होइन, पोलिटिकल कन्सर्नलाई पनि एकदमै मुख्य फोकसको रूपमा लिनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र त्यसले अर्थतन्त्रमा र विकासमा कस्तो असर पारिरहेको छ, त्यो विकासको फेनोमेनाहरूलाई कसरी चाहिँ त्यसले चाहिँ गाइडेन्स गरिरहेको छ भन्ने कुरा चाहिँ युवाले बुझ्न सक्यो भने मात्रै अनि त्यो चेन्ज चाहिँ संस्थागत हुन्छ। परिवर्तन कसरी संस्थागत हुन्छ भन्दाखेरि जनताको जीवनस्तर बढ्नु पऱ्यो नि, जनताको पर्चेजिङ क्यापासिटी चाहिँ बढ्नु पऱ्यो नि होइन। जनताको खल्तीमा कसरी पैसा भर्न सकिन्छ, जनतालाई कसरी त्यो खालको चाहिँ वातावरण, सेक्युरिटीको वातावरण बनाउन सकिन्छ। आर्थिक सेक्युरिटी जनतामा नहुँदासम्म चाहिँ फेरि पोलिटिकल स्टेबिलिटी हुँदैन। हामीले दिएका नाराहरू, हामीले गर्ने चाहिँ तपाईँको खोक्रा भाषणहरूले मात्रै चाहिँ फेरि पोलिटिकल स्टेबिलिटी हुँदैन। जनतालाई गरिबीमा राखिराख्ने, जनतालाई विभेदमा राखिराख्ने, जनतालाई असमानतामा राखिराख्ने, जनतालाई खाडी पठाइराख्ने, बिहानी बेलुकाको छाक टार्नको लागि अथवा सामान्य आधारभूत शिक्षा हाम्रो संविधानले मौलिक हकको रूपमा चाहिँ निःशुल्क शिक्षा भनेर, निःशुल्क स्वास्थ्य भनेर ग्यारेन्टी गर्ने, अनि त्यही सामान्य शिक्षा र तपाईँको स्वास्थ्यको लागि चाहिँ परिपूर्तिको लागि चाहिँ खाडीमा जनता चाहिँ तपाईँको भविष्य खोज्न कुद्नुपर्ने वातावरण बनाइरहने हो भने फेरि त्यो स्टेबिलिटी हुँदैन, त्यो चेन्जले संस्थागत हुन पाउँदैन, फस्टाउन पाउँदैन। विकासको कुरा स्वाभाविक रूपमा चाहिँ त्यो एउटा त्यो गफ मात्रै हुन्छ क्या। त्यो हुनाले हामीले चाहिँ यो युरोपलाई हेरेर होइन लोकतन्त्रको चाहिँ आधारभूत कुरालाई चाहिँ हामीले स्वीकार्न सक्यौँ। अहिले लोकतन्त्र चाहिँ भन्नमा चाहिँ लोकतन्त्र भएको छ, तर साँच्चीकै लोकतन्त्र आइसकेको छैन नेपालमा। हिजोको एउटा चाहिँ बिचौलिया तन्त्र थियो, अहिले पनि कता कता फेरि त्यसले चाहिँ त्यो हाबी हुने हो कि भन्ने खालको डर पैदा भएको छ। यसलाई ठिक ढङ्गले चाहिँ एनालाइसिस गरेर युवाहरूले हस्तक्षेप गर्न सक्यो भने मात्रै फेरि युवाहरू चाहिँ सचेत हुनुपर्छ। सचेत युवाले मात्रै लोकतन्त्र बचाउन सक्छ, मानव अधिकारको रक्षा गर्न सक्छ र विकासमा चाहिँ फड्को मार्न सक्छ क्या। सम्पूर्ण युवा शक्तिलाई हामी विदेश लखेट्ने, उनीहरूको क्रिएटिभिटी, उनीहरूको चाहिँ क्षमतालाई प्रयोग गर्न नसक्ने हो भने फेरि विकास हुँदैन। त्यो केही मान्छेलाई मात्रै विकास हुन्छ, त्यो एलिट वर्गलाई मात्रै विकास हुन्छ। हामीले भनेको सम्पूर्ण सिङ्गो 3 करोड नेपालीको चाहिँ विकास गर्नुपर्ने छ। विकासमा भारतको चाहिँ एउटा नारा छ नि, अबका बार 7 एक बार 7 7 भन्ने खालको होइन। हामीले पनि 3 करोड नेपालीलाई हामी यति सानो भूगोलमा जम्मा थोरै जनसङ्ख्या छौँ, 2.5 करोड जति होला, 2 करोड जति होला, अरू त विदेशै छन् होइन। त्यसले गर्दाखेरि हामीले चाहँदाखेरि हामीमा इमान्दारिता भयो भने, हामीमा नैतिकता भयो भने हामीले गर्न सक्छौँ। 3 करोड नेपालीमा आर्थिक सेक्युरिटीको चाहिँ आभास गराउन सक्छौँ कि। अहिले आर्थिक रूपमा मान्छे चाहिँ चरम निराशामा बाँचिरहेका छन् मान्छेहरू। सामान्य वर्गको लागि त अहिले त काठमाडौँमा बस्नको लागि, सहरमा बस्नको लागि, गाउँमा बस्नको लागि पनि ठुलो जोखिम भइरहेको छ। त्यसले गर्दा चाहिँ आम मान्छेमा निराशाको कारणले गर्दा चाहिँ विभिन्न खालका दुर्घटनाहरू भइरहेछन्। हत्या, तपाईँको चाहिँ बलात्कारदेखि लिएर तपाईँको चाहिँ दैनिक रूपमा चाहिँ बढिरहेका कुराहरू चाहिँ तपाईँको चाहिँ आत्महत्याको चाहिँ घटनाहरू धेरै बढिरहेछन्। त्यो किन त्यो भयो भन्दा तपाईँको जब आर्थिक रूपमा सङ्कट आउँछ, परिवारहरू विचलन हुने र तपाईँको परिवारमा द्वन्द्व चाहिँ तपाईँको चाहिँ भइरहेको हुन्छ होइन। त्यो कुरालाई समाजले, समाजको बौद्धिक तबकाले एड्रेस गर्न सकेन र बुझ्न सकेन, त्यसलाई एनालाइसिस गर्न सकेन भने समाजले निकास पाउँदैन। त्यो मानेमा पनि हाम्रो यो चाहिँ मिडिया मिरर कम्पनीलाई म धन्यवाद दिन चाहन्छु र आदरणीय सरलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले जुन खालको चाहिँ आफ्नो चाहिँ प्रस्तुति दिनुभयो, यो प्रस्तुति हामीलाई मात्रै होइन, हामीलाई हेर्ने सुन्ने सारा नेपालीले बुझ्न सक्छन् र पाउँछन् र आधारभूत रूपमा चाहिँ नेपालीहरू जुन खालको चाहिँ हाम्रो अध्ययन गर्ने, हाम्रो सुन्ने, हाम्रो विषयलाई बुझ्ने र त्यसलाई पर्याल्ने र त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्ने खालको चाहिँ हाम्रो कुरामा चाहिँ हामी अलिकति पछाडि छौँ कि जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि यो विकासमा, यो कुरामा चाहिँ डेभलप गर्नको लागि यस्ता खाले कार्यक्रमहरूले हामीलाई ठुलो चाहिँ राहत दिन्छ, ठुलो सहुलियत दिन्छ, ठुलो सहयोग गर्दछ। यो मानेमा म यहाँहरूलाई यो आयोजकप्रति एकदमै कृतज्ञता ज्ञापन गर्दै म आफ्नो मलाई पनि यो अवसर दिनुभएकोमा म हार्दिक यहाँहरूप्रति आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रदीप सर।
आज यस कार्यक्रमका अध्यक्षज्यू जुन हाम्रो उत्सवजी हुनुहुन्छ, उहाँ पत्रकार पनि हुनुहुन्छ र अहिले भर्खरै हाम्रो प्रमुख अतिथिज्यूले लामै समय सम्पूर्ण कुराहरू गरेर गइसक्नु भएको छ, हाम्रो वरिष्ठ पत्रकार ऋषि धमला, त्यसै गरी प्रदीप सर हुनुहुन्छ, त्यसै गरी हाम्रो अशोक बस्नेतज्यूले जसरी हामीलाई सेयरको साधारण रूपमा परिचय र सेयर के हो भन्ने बारेमा उहाँले प्रश्नाइसक्नु भएको छ, त्यतातिर म जान चाहिनँ।
सरलाई खाना सरलाई खाना खान जाने अशोक सर बिग्रिनु जाऊ त बाहिर तल
विशेष गरी उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र यसमा भाग लिन आउनुभएका सम्पूर्ण साथीहरूलाई म अधिवक्ता रामेश्वर भण्डारीको तर्फबाट सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पार्किङमा पार्किङ।
विशेष गरी मैले अलिक कानुनको सेक्टर भएकोले र म पनि आफै पनि 20 वर्षदेखि पत्रकारिता सेक्टरमा छु र कतिपय आर्थिक समाचारहरू हामी हेरिरहेका छौँ दैनिक जस्तो, र ती समाचारहरू कताबाट आइरहेछ, कस्तो आइरहेछ, शेयर बजारको पनि समाचार आउँछ, तर शेयर बजारको समाचारले हाम्रो समाजमा हाम्रो युवालाई कस्तो चाहिँ त्यसले चाहिँ प्रभाव पारेको छ भन्ने कुरो पनि हामीले त्यो कुरा अब हामी पत्रकारहरूले खोज्नु पर्छ, किनकि त्यो फिल्ड अब आर्थिक यति जटिल भएर आयो। यहाँ सरहरूले भर्खरै भन्नुभयो आर्थिक बिना कसैले कहीँ अगाडि बढ्न नसक्ने परिस्थिति नेपालमा सिर्जना भएको छ। केही वर्ष अगाडिसम्म हामीले कुनै पनि वस्तुहरू सट्टापट्टा गरेर चलाउन सकिन्थ्यो भने अब क्यास पनि बोक्न नपाइने, अब क्यासलेसको जमाना आउन लागिरहेको छ। त्यस्तो अवस्थामा आर्थिक जटिल रूपमा गइरहेको छ, त्यसलाई कसरी सहजता गराउने भन्ने उद्देश्यको साथ यो कार्यक्रम ल्याउनु भएको छ। जुन यो सनी सेक्युरिटिज प्रणालीले जुन चाहिँ यो नयाँ पुस्ता, नयाँ सोच र शेयर बजारमा लगानीकर्तामा युवालाई कसरी ल्याउन सकिन्छ भन्ने कुरो छ। आज +2 पास गरिसकेपछि युवाहरूलाई हामीले विदेशमा खट्न परिरहेको छ र त्यो युवालाई रोक्नको लागि के गर्नु पर्यो भने कम्तीमा युवाको लगानी नेपालमा सुरक्षित गर्ने वातावरण अहिलेका राज्य सञ्चालन गरिरहेकाहरूले गर्नुपर्छ र त्यसमा सबैभन्दा पहिलो प्राथमिकता त्यसको आवाज उठाउने काम भनेको हामी पत्रकार साथीहरूकै हो वा हामी युवाहरूकै हो। यो परिवर्तन युवाकै लागि चाहिएको हो, यहाँ कुनै बालेन सरकार मात्रै होइन, यहाँ कुनै केपी ओली सरकार मात्रै होइन, कुनै पनि सरकारको भन्दा पनि हाम्रो युवालाई नेपालमा रोक्नु छ र नेपालको विकास र भविष्यमा युवालाई ल्याउनु छ भन्ने कुरा म यति कुरा यहाँ राख्न चाहेँ भने अब मैले कानुनी सेक्टरको हिसाबमा जाँदैछु र युवालाई हामीले आर्थिक रूपमा पनि सम्पन्न गर्ने भन्ने जुन कुरो आयो यहाँ यति लामो समयसम्म, तर अर्थनीतिमा मात्रै बलियो बनाएर हुँदैन युवालाई। हाम्रो युवा आज एउटा सामान्य चुरोट खाएको भरमा, एउटा गाँजा खाएको भरमा उसको पुलिस रिपोर्टहरू रोकिरहेको छ। कुनै होटलमा गएर चाहिँ सामान्यतया उसले चाहिँ एउटा सामान्य कुराहरू बोल्दाखेरि चाहिँ उसको चाहिँ पुलिस रिपोर्ट रोकिरहेको छ, त्यो विषयमा बोलिरहेको छैन। आज शेयर बजारमा कताबाट पैसा आइरहेको छ, हुनेको लाखौँ लाख करोडौँ करोड पैसाहरू लगानी भइरहेको छ, तर नहुने मान्छेले 500 रुपियाँ दाम पनि लगानी गर्न सक्नु छैन। त्यो वातावरण सिर्जना अब कसले गर्ने भन्दा हामीले हाम्रा युवा रोक्ने हो भने यस्ता कार्यक्रमहरू यहाँ होइन, यहाँ सोह्रखुट्टेमा होइन त्यो कार्यक्रम त, यो गोर्खामा लानुपर्छ, यो नुवाकोटमा लानुपर्छ, यो रसुवामा लानुपर्छ, यो चाहिँ सिन्धुपाल्चोकमा लानुपर्छ। त्यहाँ हाम्रो युवाहरू दिन प्रतिदिन के गरिरहेका छन् त जेल गरिरहेको छ। कारण के हो? दुई चार पैसा आउँछ कि भनेर त्यहाँका चाहिँ सामानहरू बोक्न कसले लाउँछन् भन्दाखेरि सहरका धनाढ्यहरूले बोक्न लगाइरहेका छन्, होइन? कतिले गाँजा बोक्न लगाइरहेका छन्, कतिले चाहिँ स्यालका चाहिँ सिङ खोजेर चाहिँ स्याललाई बोकेर ल्याउन लागेका छन्, कतिले चाहिँ रेड पान्डा यस्ता कामहरू बनाइरहेका छन्। त्यतातिर लाउने होइन हाम्रो युवालाई, त्यता लाउँदाखेरि त जीवनै सखाप हुनेछ नि त, वनका मुद्दा लाग्ने, दुनियाँ मुद्दा लाग्ने, त्यो मुद्दाबाट बच्नलाई अब हामी टिक्नलाई के गर्नुपर्छ भन्दा शेयर बजारमा लगानी गर्नुपर्ने छ नि त। त्यो वातावरण किन भएन हामीलाई कसैले किन भएन भन्दा हामी यस्ता गरिब छोराहरूलाई अझै प्रयोग गर्ने, अझै जेल कोत्ने। अहिले भर्खरै सरकारले यो निर्णय ल्याइरहेको छ नि त, किन अधिकांश केटाहरूलाई चाहिँ मुद्दा लागिसकेपछि ऊ कहाँ जान्छ भन्दा सहरमै घुमेर बस्छ, होइन? उसको चाहिँ पुलिस रिपोर्ट नबनेपछि उसले त कुनै सङ्घ संस्थै खोल्न पाउँदैन, पुलिस रिपोर्टै चाहिँ उसको चाहिँ ब्ल्याक लिस्टमा राखिरहेको छ। यहाँहरू चाहिँ म दिनमा हप्तामा मैले 5-7 जना मेरै जिल्लाका मान्छेहरूको पुलिस रिपोर्टको लागि प्रयोग भइरहेको छु। पुलिस रिपोर्ट ब्ल्याक लिस्टमा परेको छ, विदेश जान्छ, यहाँ सहरमा काठमाडौँमा लगानी गर्ने ठाउँ छैन, यहाँ पैसा 2 रुपियाँ हुँदैन र विदेशमा ऋण काटेर जान खोज्दाखेरि पुलिस रिपोर्टले रोकिरहेको छ। किनभने सबै दलले, सबै मान्छेहरूले र समाजमा ठुला बडा भन्ने हामीलाई प्रयोग गरिसकेका छन्। त्यस कारणले हाम्रो युवा जोगाउनुपर्छ। त्यसमा कानुन महत्त्वपूर्ण छ। यति आज यो अब लास्ट लास्ट पनि भयो साथीहरूलाई, अब यो अन्य कार्यक्रम हुन सक्ने भएकोले कानुनका धेरै कुराहरू छ। अब हाम्रो युवाहरूलाई आर्थिक सहित कानुनी रूपमा हामीले सचेतना जगाउन सकेनौँ भने हाम्रा युवाहरू के त सबै ब्ल्याक लिस्टमा पर्नेवाला छन्। त्यस कारण हामी उनीहरूलाई जोगाउन लागि हामी कानुन पढाउँछौँ। अन्य कार्यक्रमहरूमा पनि यो अवसर यहाँहरूले दिनुभयो भने फेरि मैले अरू कार्यक्रममा ल्याएर गर्दै आज मैले धेरै कुरा गर्नुभन्दा पनि शेयर बजारमा कानुन जान्नै पर्छ, कम्पनी खोल्नलाई कम्पनी ऐन पढ्नै पर्छ, सेयर खरिद बिक्री गर्दाखेरि कानुनी नियम पुरा गर्नै पर्छ। त्यही नपाएर अहिलेको गृहमन्त्री अस्ति फसेकै फसेन, फेरि पुनः त्यसलाई चाहिँ गरायो। धेरै मान्छेहरू आज फसिरहेका छन्। यहाँ हुने खाने भन्ने मान्छे पनि धनीहरू पनि कानुन नजानेर आज के त विभिन्न चाहिँ मुद्दाहरू खेपिरहेका छन्। हो, यो कुरालाई तपाईँहरू मनन गर्नुहोस्।
सर सर गएछ।
सेयर लगायत हरेक ठाउँको चाहिँ अहिले किताब पाइन्छ, कानुनको किताब पाउनुहुन्छ, ल्याएर पढ्नुहोस्।
ए ए ए।
यदि कानुनको कुरा बुझ्न सक्नु भएन भने मलाई कल गर्नुहोस्, म तपाईँहरूलाई त्यो बुझाउने काम गर्छु। र आज यो ढिलो पनि भइसकेकोले मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
प्रमुख अतिथिज्यू, वरिष्ठ पत्रकार ऋषि धमलाज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता अतिथि, हाम्रो कार्यक्रमको अतिथि प्रदीप भतालज्यू, पत्रकार महासङ्घका आदरणीय दाजुहरू टेनिस रोकाज्यू, सुमन अधिकारीज्यू, वरिष्ठ अधिवक्ता तथा वरिष्ठ पत्रकार रामेश्वर भण्डारीज्यू, नेपाली कम्युनिस्ट पार्टीका युवा नेता सन्देश घिमिरेज्यू, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने आदरणीय युवा साथीहरू, पत्रकार मित्रहरू, यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँहरूले हाम्रो निमन्त्रणलाई हार्दिकताका साथ यहाँ उपस्थित हुनुभएकोमा म कार्यक्रम आयोजकको तर्फबाट र मिडिया मिररको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस्ता कार्यक्रमहरू अझै जस्तै हाम्रो अधिवक्ताज्यू रामेश्वर भण्डारीज्यूले भने जस्तो गाउँमा लाने प्रयास हामी गर्नेछौँ। अझै अलिकति युवाहरू सशक्तिकरण हुने र यही देशमा केही गर्न चाहने युवाहरूलाई उत्पादनसँग जोड्ने र जनसचेतना जागृत गराउन हाम्रो मिडिया निरन्तर लाग्नेछ। यस्ता कार्यक्रमहरूले समाजमा अर्थ सम्बन्धी, आर्थिक गतिविधि सम्बन्धी चासो राख्ने हिसाबले र उत्पादनमा युवालाई जोड्ने हिसाबले हामीले कार्यक्रमहरू निर्माण गर्नेछौँ भन्दै आजको यस कार्यक्रमका सञ्चालक आदरणीय दाई सागर पन्तज्यूलाई कार्यक्रमको एउटा व्यवस्थापन गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।